शुशिला जस्तो प्रधान न्यायाधीश भइसकेको मान्छेले यस्तो ठाडो धोका, ओलीभन्दा पनि 4 हात माथि हो नि यो त। ओली त यो रेगुलर चुनाव जितेर आएको 12 बुँदेको प्रोडक्ट हो, 12 बुँदेको एउटा चाहिँ खम्बा हो, उसले त 12 बुँदेलाई समर्थन गर्नु छँदै थियो। शुशिलालाई त 12 बुँदेले ल्याएको होइन, ऊ चुनाव जितेर पनि आएकी होइनन्। जुन शक्तिले उनलाई त्यहाँ पुर्यायो त्यो शक्तिको विनाशको चाहिँ मेन पात्र चाहिँ शुशिला कार्की हुन् भन्ने कुरा आज देखियो। अहिले मैले के भन्दै थिएँ भनेदेखि जनताको काम गरेर देखाऊ होइन, यो दसैँको मुखमा चाहिँ यो बचतकर्ता, सहकारी बचतकर्तालाई पुरानो सरकारले 5 लाखसम्म चाहिँ निकासा गर्ने सरकारी फन्डबाट भनेर गरेको निर्णय त्यो लागू गरिदेऊ, दुध किसानको पैसा दिइदेऊ, उखु किसानको पैसा दिइदेऊ, निर्माण व्यवसायका पैसा दिइदेऊ, सक्छौ भने मिटर ब्याजीले कब्जा गरेको जग्गाको कित्ता रोकिदेऊ। त्यति भनेको हो नि। त्यसको लागि त तपाईँलाई चुनाव लडिराख्नु पर्ने थिएन। त्यो नगर्नु भन्ने त के अरे जनादेश पनि थिएन होला यो उसको आन्दोलनको, हो कि। यत्रो आन्दोलन गरेको जुन उद्देश्य थियो त्यसमा त धोका पाइयो भने अहिले त्यो एउटा फ्याङ्टो गृहमन्त्रीले, एउटा फ्याङ्टो अर्थमन्त्रीले भनेको हामी पत्याउँदैनौँ। अब